राष्ट्र खोक्रो भएको छ, विकास पूर्वाधारका बजेटहरू काटिएका छन्, विदेशी अनुदानहरू असल मित्र जस्तो रसियाले करिब 10 अर्ब अनुदान दिन खोजिरहेछ। दुईवटा क्यान्सर हस्पिटल, 5 लेनको बाटो, विद्युतीय रेल, काठमाडौँमा पूर्व पश्चिम रेलमार्ग स्थापना गर्न उसले व्यापक रूपमा अनुदान दिन खोजेको छ, तर यो सरकारले अस्वीकार गरेको छ। त्यस कारणले गर्दाखेरि BRI अन्तर्गत अरबौँ खरबौँ अनुदान आउने बाटो पनि यसले बन्द गरेको छ। यसले त खालि एडिबीबाट, वर्ल्ड ब्याङ्कबाट लोनहरू लिने यो कुरामा यसको बढी दिलचस्पी छ सरकारको। अनि अर्को कुरो चाहिँ के छ भने नीति नयाँ र पुराना केला भन्ने, जन्ममिति अथवा पार्टी गठनको मितिलाई हेरेर भन्ने कि हिजोको भन्दा क्रान्तिकारी, परिवर्तनशील, उच्च किसिमको विकासवादी चिन्तन यिनीलाई नयाँ भन्ने। जब तपाईँसँग चिन्तन उही पुरानो छ, जब तपाईँसँग दृष्टिकोण उही पुरातन छ, सामन्तवादी छ भने त्यसलाई नितान्त पुरानो भन्नुपर्ने हुन्छ, नयाँ होइन। र नीति तथा कार्यक्रम भनेको चाहिँ अब यो यस्तो कज लिस्ट हुनेछ, यस्तो सपिङ लिस्ट हुनेछ जहाँ जनतालाई हिप्नोटाइज चाहिँ उनीहरूले गर्छन्, ओहो के के न गरेर जस्तो हुन्छ। आखिर त्यो बजेट कार्यान्वयनमा जाँदाखेरि नीति तथा कार्यक्रम खास गरी भन्ने हो भने जुन प्रतिबद्धता व्यक्त गरिन्छ पछि त्यो उधारोमा अनुवाद भएको पनि कैयौँ छ। अब हेरौँ न, राम्रो ल्यायो भने ठिकै भनौँला, होइन, राम्रै भनौँला, तर म त्यति आशावादी चाहिँ छैन।
प्रतिपक्षी दलहरूले चाहिँ सरकारलाई असफल बनाउनको निम्ति जुन हत्कण्डा अपनायो भन्ने गरिन्छ, आज नीति तथा कार्यक्रम टेबल गर्दै गर्दा प्रतिपक्षी दलहरूले त्यो पूर्व त्यो तयारी भइरहँदा प्रतिपक्षी दलहरूले चाहिँ सरकारको उठेर विरोध गरे क्या आज, यसलाई चाहिँ कसरी हेर्नु भएको छ सरकारप्रति?
त्यो त पार्लियामेन्ट्री सिस्टम हो। तर एउटा कुरो भन्छु, अहिले इतिहासमै सर्वाधिक कमजोर प्रतिपक्ष छ। प्रतिपक्षलाई दोष लगाएर उम्कने ठाउँमा सरकार किन छैन भने प्रतिपक्षको बेन्च धेरै खाली छ, याद गर्नुहोला। प्रमुख प्रतिपक्ष नै कमजोर छ नेपाली काङ्ग्रेस, त्यसपछिको दोस्रो ठुलो दल नेकपा, तेस्रो ठुलो भनौँ न रासपा पहिलो हो, ऊ झन्डै दुई तिहाईको नजिक छ। दुई तिहाई नै छ भन्दा पनि फरक पर्दैन, किनभने त्यो महावीर पुन पनि रासपाकै बी टिम हो, उहाँकै समर्थक हो, र अर्का एउटा राप्रपावाला झिल्के सांसद पनि यतै तानतुन भइहाल्छन्। त्यसकारण उनीहरू झन्डै दुई तिहाईकै बहुमतमा छन्, प्रचण्ड बहुमतमा छन्। प्रतिपक्ष त कमजोर छ। प्रतिपक्षले उठेर विरोध गरेन भने, प्रतिपक्षले आफ्ना मतहरू राखेन भने, खास गरी नेकपा एमाले हर्क साम्पाङको श्रम संस्कृति पार्टीले अहिले स्पष्ट रूपमा प्रतिपक्ष भूमिका खेल्ने देखिन्छ। काङ्ग्रेस चाहिँ बालेन सरकारलाई आन्तरिक रूपमा अघोषित रूपमा सघाउ गर्ने पक्षमा देखियो, बाहिरबाट यसो लिप सर्भिस दिए पनि। तर कुरा चाहिँ के हो भने प्रतिपक्ष इतिहासमै सर्वाधिक कमजोर भएको बेला सत्ता पक्षलाई गर्नको लागि पर्याप्त स्पेस छ, उसलाई केही फरक पर्दैन। उसले अब प्रतिपक्षलाई गाली गरेर, विगतलाई सरापेर यदि पानीमाथिको ओभानो हुन्छ भने ऊ सर्वाधिक असफल हो भनेर बुझ्नुपर्छ।
जस्तो कि अब यो भइरहँदा अहिले विभिन्न किसिमका सरकारमाथि आरोप प्रत्यारोप पनि छ। अब यो नीति तथा कार्यक्रममा धेरैले चाहिँ अब देश आर्थिक सङ्कटमा जाँदैछ भन्ने ढङ्गबाट नि विश्लेषण भइराखेको छ। हिजोबाट भारतले एक वर्षसम्मको लागि अघोषित रूपमा सङ्कटकाल जस्तै घोषणा गरेको छ। कतिवटा काम कारबाहीलाई सुस्त गर्नको निम्ति, खर्च कटौती गर्नको निम्ति जनताको नाममा प्रधानमन्त्री नरेन्द्र मोदीले आह्वान गरिसकेका छन्। अब त्यो कुराहरूलाई अहिले नेपालमा पनि समेटिन पर्छ भन्ने किसिमका आवाजहरू पनि उठेका छन् नि, यो बारेमा चाहिँ तपाईँको के छ सरकारलाई राय?
अब यस्तो हो, स्वर्णिम वाग्लेले त भारतीय सरकारको सिको गर्ने कुरा गरिसकेका छन्। अब यो सरकारको मूल इन्फ्लुएन्जर भनेको, इनिसिएटर भनेको स्वर्णिम वाग्ले हुन्, ब्याकबोन भनेको, किनभने वर्ल्ड ब्याङ्क, IMF र इन्डियामुखी, भारतमुखी बनाउने उनको सोच छ। उनी त सुरुदेखि नै मुनरोवादी डक्ट्रिनको पक्षपाती हुन्। ज्याक मुनरोले एउटा सिद्धान्त प्रतिपादन गरेका थिए, सारा युरोपले अमेरिकालाई सरदार मान्नुपर्छ, गुरु थाप्नुपर्छ र अमेरिकाको इसारामा नाच्नुपर्छ भन्ने। उनले नवमुनरोवादी डक्ट्रिन ल्याउँदा दक्षिण एसियाको अमेरिका भने चाहिँ भारत हो, त्यसकारण भारतको डोमिनेसन वर्चस्व हामीले स्वीकार गर्नुपर्छ भनेर उनले भनेका छन्। पश्चिमासँग नजिक भएको त उनको छँदैछ, पश्चिमाको त उनलाई कति एजेन्ट नै भन्छन्।
भनेपछि भारतको जस्तै खर्च कटौतीको सिको नेपाल सरकारले अथवा अर्थ मन्त्रालयले गर्न लाग्यो भन्नु खोज्नु भयो?
होइन, खर्च कटौती गर्ने, सुन्नु, त्यो चाहिँ भारत किन सङ्कटमा छ भने भारतले चीनसँग टक्कर गर्नको लागि यो वाहियात किसिमको अर्थतन्त्र अपनायो, न त्यो समाजवादी न नवउदारवादी, बिचबाट जान खोज्यो, ढङ्ग पुगेन, ढाँचा पुगेन। फलस्वरूप भारतमा अहिले क्यापिटल मार्केट, सेयर मार्केट एकदम क्रास भएको छ। र भारतमा सबभन्दा ठुलो विडम्बना के भयो भने अस्ति पाकिस्तानसँग युद्धमा फसेदेखि उसको ढाड भाँचिया छ।
उसको फाइनेन्सियल ब्याकबोन कमजोर भएको छ, लेगामेन्ट खुस्किएको छ। त्यसको कारण
भारतको भन्दा कमजोर आर्थिक स्थिति त नेपालको छ नि त।
त्यो त छँदैछ, म भन्दैछु त्यस।
फेरि नेपालले पनि त्यही नीति अपनाउनु पर्ने बाध्यता छ।
अब भारतलाई सिको गर्ने होइन नि त, यसको नाउँमा सामाजिक सुरक्षाहरू कटौती गर्ने हो, यहाँ विकास खर्च घटाउने हो। अब प्रशासनिक साधारण खर्च व्यापक छ, किनभने सङ्घीयता पाल्नै पर्यो, कर्मचारी धान्नै पर्यो, फेरि नेपालमा पेन्सनमा खरबौँ रुपियाँ जान्छ। त्यसकारण अनुत्पादक कुरामा सरकारको लगानी छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट छैन, अनुदान छैन, अनि आन्तरिक स्रोत परिचालन गर्न सरकारले सकेको छैन। जेनजीमा 50 खर्ब बराबरको नोक्सानी भयो, पचासौँ खर्ब रुपियाँ अहिले पुँजी पलायन भइसकेको छ। अब हेर्न, मैले अहिले तपाईँलाई उदाहरण दिएँ, तात्कालीन राष्ट्रिय सभाको उपाध्यक्ष गणेश तिमल सिन्हाजी रसियाको मास्को जानुभयो। मस्को गएर उहाँले विद्युतीय रेल, पूर्व पश्चिम रेलमार्ग, पोखरादेखि यता रिडीसम्मको 5 लेनको सडक, 2वटा सुविधा सम्पन्न क्यान्सर हस्पिटल, एउटा बच्चाहरूको लागि, एउटा वयस्कहरूको लागि, त्यसको लागि करिब करिब दसौँ अर्ब रुपियाँको अनुदान सित्तैमा के, जस्तो पहिला कृषि औजार कारखाना उसले बनाइदियो होइन, धेरै संरचना जनकपुर चुरोट कारखाना बनायो।
हजुर।
रुसले त अरबौँ अरब लगानी पहिले पनि गरेका छ नि त सोभियत सङ्घ हुँदा। अहिले भ्लादिमिर पुटिनको सदिच्छाबाट रुसी विदेश मन्त्री सेर्गेई लाभरोभको चाहनामा त्यो अनुदान दिन खोज्यो। झापाको कमल गाउँ विकास समितिमा 2200 बिघा जमिन चाइनाले खरिद गरेर सैकडौँ उद्योगहरू लगाएर अरबौँ खरबौँ लगानी लगाउन खोजेको थियो। अनि नेपाल सरकारको ध्यान भने चाहिँ पश्चिमा रिसाउँछ, भारत रिसाउँछ, अमेरिका रिसाउँछ भनेर त्यो अनुदान स्वीकार नगर्ने पक्षमा ऊ देखिया छ। त्यसकारण हामी पछौटे त भइसक्यौँ, कि त हामी आन्तरिक स्रोत परिचालन गर्नु पर्यो। अब मान्छेहरू कुतर्क गर्छन्, विदेशी लोन लिएर हुन्छ, अनुदान लिएर हुन्छ भन्छन्। अनुदान त लिने हो, तपाईँहरू लोन लिइरहनु भएको छ, नेपालीको टाउकोमा थुपारिरहनु भएको छ। अस्ति भर्खर यही क्याबिनेटले तपाईँको करिब करिब 55 अर्ब अमेरिकी डलरको लोनलाई एप्रुभ गर्यो। सुन्नुहोस् है, सफ्ट लोन भने पनि त्यो वर्ल्ड ब्याङ्कले एडिबीले दिने लोन कस्तो हुन्छ, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्रामकै पालामा थाहा पाइएको छ। त्यसकारण धेरै आशावादी हुने ठाउँ छैन। म यति भन्छु कि अर्थतन्त्रलाई व्यापक सुधार गर्न भारतको नक्कल गरेर हुँदैन। बरु हामीले चाइनिज मोडलको इकोनोमी कसरी अपनाउने, चाइनिज मोडलको इकोनोमी कस्तो भने पिपिपी मोडलमा जाने।
भन्नाले कस्तो खालको स्पष्ट बनाउनुहोस् न हजुरले।
कोरिया वा चाइनामा आर्थिक सङ्कट हुँदा पब्लिकले आफ्नो सम्पत्ति, आफ्नो प्रपर्टी पनि दान गरेका थिए, लगानी गरेका थिए। हामीले पब्लिकलाई आह्वान गर्ने, हामी ठुला हाइड्रो आफै बनाउन सक्छौँ, ठुलो लगानी गर्न सक्छौँ, पब्लिकसँग पैसा पनि छ, फेरि ठुला घरानाहरूसँग पैसा छ, त्यसलाई सरकारले परिचालन गर्ने। नम्बर 1, पब्लिक प्राइभेट पार्टनरसिप, 3 खम्बे अर्थनीति, मिश्रित अर्थतन्त्रमा जानुपर्छ, नम्बर 1। नम्बर 2, हामीले गर्न सक्ने के भने इन्भेस्टमेन्ट समिट फेरि गर्ने। अब अहिले हामीले एस्योरेन्स गर्नु पऱ्यो नि, तिमीहरूलाई औद्योगिक शान्ति हामी दिलाउँछौँ, नेपालमा फेरि अर्को जेनजी मोमेन्ट हुँदैन, नेपालमा अस्थिरता हुँदैन, तिमीहरूको लगानी ढुक्क हुन्छ भन्ने इन्भाइरोमेन्ट बनाउनु पऱ्यो। र यो जुन कागजी घोडा धेरै दौडाउनु पर्छ नि नेपालमा, एउटा प्रोजेक्ट सफल गर्न 50वटा ढोका चार्नुपर्छ। त्यसकारण विदेशीहरू निराश हुन्छन्, लगानी फिर्ता गर्छन्। तपाईँलाई मैले भनौँ कि यो कोरियाको स्यामसुङ कम्पनीले नेपालमा एकदमै सुविधा सम्पन्न ढङ्गले अरबौँ खरबौँ लगानी गरेर यहाँ उसको शाखा खोल्न खोजेको थियो। तर उसले के देख्यो भने सुशीला कार्कीको पालामा एक दुईचोटि उसले गोप्य रूपमा अनुसन्धान गर्यो, तर उसले यहाँ के देख्यो भने यहाँ औद्योगिक मैत्री वातावरण छैन, यहाँ तपाईँको कागजहरू धेरै पेस गर्नुपर्छ, चन्दा मागेर हैरान हुन्छ, भनेपछि यहाँ उसको लगानी सुरक्षित देखेन। हामीले चाइनाले जस्तो किन गर्नुपर्छ भने चाइनामा अति सजिलो, दुबईमा अति सजिलो, ट्याक्स धेरै छैन, एकद्वार प्रणाली छ, धेरैतिर तपाईँले कागज घुमाउनु पर्दैन र टेन्सन छैन, लगानी ढुक्क हुन्छ, कुनै असुरक्षा छैन। अब यहाँ उनीहरूले लगानी गर्लान्, भोलि आगो लगाइदेलान्। तपाईँ हेर्नु त, एउटा भाटभटेनीको 14वटा चेन जलाउँदाखेरि, 14वटा डिपार्टमेन्टल स्टोर जलाउँदा नेपालमा अरबौँको घाटा भयो, सैकडौँ मान्छेले रोजगारी गुमाए, श्रम बजारमा अहिले कति धेरै थपिए। त्यसमा पनि अहिले सुकुम्बासीको विकराल समस्याको कारण राज्यले सुकुम्बासी व्यवस्थापन गर्न खरबौँ रुपियाँ खर्च गर्नुपर्ने तहमा।
जस्तो कि यही सुकुम्बासीकै कुरा गरिरहँदा नि सर, अब गत शुक्रबार सर्वोच्च अदालतले सरकारको नाममा परमादेश जारी गर्यो, जहाँ चाहिँ व्यवस्थापन बिना सरकारले कुनै पनि सुकुम्बासीको उठीबास नलगाओस् भन्ने आदेश थियो। तर हिजो आइतबारसम्म पनि बुटोल लगायतका क्षेत्रहरूमा डोजर रोकिएन।
यसले पनि सरकारको कति निर्मम रहेछ भनेर पनि आलोचना भयो। यो किन हुन सक्छ यस्तो? सरकारले नबुझेको हो, नजानेको हो, अथवा सरकारले सर्वोच्च अदालतको परमादेश प्राप्त गरेन, अथवा त्यसको भाष्य अलग थियो, के हो यो?
होइन, नटेरेको।
नटेरेको हो बालेनले?
सर्वोच्च अदालतको परमादेशलाई धोती लगाइदिएको।
बालेनले
आदेशभन्दा पनि शक्तिशाली हुन्छ परमादेश। लगभग फुल बेन्चले परमादेश दिन्छ। परमादेश भनेको यस्तो आदेश हो जो अकाट्य हुन्छ, त्यो उल्लङ्घन गरेर सजाय हुन्छ। सरकारको नाउँमा योभन्दा अगाडि पनि धेरैचोटि आदेशहरू आए, परमादेश आए। तपाईँलाई म एउटा उदाहरण दिन्छु। बालेनजीले डोजर लगाइरहँदाखेरि धेरैचोटि निषेधाज्ञा परमादेश आउँदा पनि उहाँ रोकिनु भएन, पहिला पनि मेयर हुँदा।
हो।
अब उहाँलाई के गर्ने, एकचोटि त अदालतले सजाय दिन पनि खोजेको थियो, पछि अब पब्लिक रियाक्ट गर्छन् भनेर अदालत अलि पछाडि हट्यो, उच्च अदालत पाटन। तपाईँलाई म अहिले एउटा कुरा के भन्छु भने यो सरकारले आफूलाई सर्वैसर्वा सोचेको छ। कानुनी राज्य, विधिको शासन भने के? किन मोन्टेस्क्यूले, विद्वान मोन्टेस्क्यूले सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त लागू गर्नको लागि डेमोक्रेटिक देशलाई प्रोत्साहित गरे। लेजिस्लेचर, पार्लियामेन्ट, जुडिसियरी, एक्जिक्युटिभ, अर्थात् व्यवस्थापिका संसद, त्यसपछि कार्यपालिका, न्यायपालिका, छुट्टा छुट्टै असाइनमेन्ट सहितको राज्यको महत्त्वपूर्ण बडी हो। तर यो सरकारले के गरिदिन्छ भने जुडिसियरी पनि आफै जस्तो, एक्जिक्युटिभ पनि आफै जस्तो, पार्लियामेन्ट पनि आफै जस्तो गरेको छ। पार्लियामेन्टको काम खोसेर अध्यादेश जारी गर्छ, अनि त्यसपछि जुडिसियरीको कुरा मान्दैन उसले, आफैलाई सर्वैसर्वा ठान्छ। तपाईँलाई एउटा कुरा भनौँ, यो डोजर चल्ने कुरामा अदालतले जे गर्नुपर्थ्यो अलिकति प्रोएक्टिभ नभएको देखियो, हामी निराश भयौँ। तर उसले आदेश त पहिला पनि दिएको रहेछ, नदी किनारमा रहेका जति पनि भूमिहीन सुकुम्बासीहरू छन् उनीहरूको लगत सङ्कलन गर्नु अनि प्रमाणीकरण गरेर उपयुक्त व्यवस्थापन नगरिकन नहटाउनु, हट्न नदिनु भने रहेछ। सरकारले त्यसलाई धोती लगाइदियो, उल्लङ्घन गर्यो। अब अहिले तपाईँ हेर्नुहोस्,
तर सरकारले व्यवस्थापनको बाटो समात्यौँ हामीले। पहिलाको काङ्ग्रेस, एमाले, माओवादीले चाहिँ त्यसलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्यो। अब हामी स्थायी व्यवस्थापनको बाटोमा गयौँ भनेर सरकारले दाबी गरिराखेको छ।
होइन, सरकारको प्रवक्तागिरी गरिरहनु पर्दैन, किनभने सरकारले जे भन्छ त्यो पत्याएर जाने भने यो देश उल्टो बाटोमा हिँड्छ।
रवि लामिछानेले भनिराख्नु भएको छ। रविले हिजो पनि भन्नुभयो क्या, अन्याय भयो भने गरिबहरूलाई, सुकुम्बासीहरूलाई अझै पनि छाती थाप्न तयार छु भन्नुभयो। त्यसको अर्थ त अहिले सरकारले नियतले कसैलाई अन्याय गर्न खोजेको होइन रहेछ नि त, व्यवस्थापनको नियत रहेछ, देखियो।
यो त सब भन्ने कुरा न हो। What a nice joke. 21औँ शताब्दीको योभन्दा क्रूर ठट्टा केही हुनै सक्दैन। कसैलाई अन्याय भयो भने भन्ने के भाष्य सृजना गरे? अन्याय भइसक्यो, मान्छे मरिसके, मान्छेको घरबार उजाडिसक्यो, सारा सुकुम्बासीहरू सडकमा आइसके। तपाईँको प्रमाणीकरण गर्ने नाउँमा उनीहरूलाई लगेर दासतापूर्ण ढङ्गले तपाईँको उनीहरू दास हुन्, कृतदास हुन्, युद्धबन्दी हुन् जसरी यसरी फ्यालेर दिए जस्तो होटलमा लगेको प्रचार गरिएको छ। हामी के इमेजिन गर्छौँ भने वाउ, नगरकोटको होटलमा यार सनसेट हेर्छन्, सनराइज हेर्छन्, क्या मजाको प्यानोरम, त दुई चार छाक खाना राम्रो खान्छन्, क्या मोज बस्ती होला, तिनको पो जिन्दगी भने जस्तो एउटा गलत इम्प्रेसन पारिरहेको छ। तपाईँलाई एउटा जानकारी दिउँ, तथ्यहरू आइसक्यो।
हजुर भन्नुहोस् न, के छ यसमा?
होटलमा राखिएका ती मान्छेहरू अथवा ती कन्सन्ट्रेसन क्याम्प जस्तो त्यो सेल्टरमा, होल्डिङ सेन्टरमा राखिएकाहरूको जिन्दगी गन्दगी भइसक्यो। उनीहरू रोएका छन्, कराएका छन्।
होटलमा राखिएकाहरू
उनीहरूलाई ए बाबा तपाईँ जति मिठो खुवाउनुहोस्, पिँजडाको सुवा छोडिदिनुहोस्, मौका पाउँदा पखेटा काटेको छैन भने भुर्र उडेर हिँड्छ। उसलाई जङ्गल प्यारो हुन्छ, वनको काँडा वनको चरी वनैमा रमाउँछ। त्यसकारण वनको काँडालाई तिखार्नु पर्दैन। उनीहरूलाई अहिले आन्तरिक रूपमा कुनै देशको युद्धबन्दी जसरी राखिया छ, शरणार्थीभन्दा पनि तल्लो स्तरको व्यवहार हो। र त्यहाँ वास्तवमा मिडिया मेनिपुलेसन गरेर क्यामेराको अगाडि मुसुक्क हाँस्न लगाएर बाध्यताका साथ बाइटहरू दिन लगाइएको छ।
त्यस्तो छ बाध्यतात्मक अवस्था होला सर, त्यो कसरी हुनसक्छ त्यस्तो?
र उनीहरूलाई दिने, उनीहरूलाई भोजनको क्वालिटी पनि राम्रो दिइएको छैन, क्वालिटीको भोजन दिएको छैन।
तपाईँले आरोप लगाउनु भयो नि सर, मिडियाको अगाडि मुसुक्क हाँसेर बोल्न बाध्यात्मक परिस्थिति सिर्जना गरियो भन्नुभयो नि, त्यो सम्भावना छ?
हो, किन छैन? त्यही भइरहेछ होइन।
कसरी हुनसक्छ त्यस्तो?
हामीसँग पनि सूचनाको स्रोत छ, हामीले पनि धेरै कुरा पत्ता लगाएका छौँ। तपाईँ एउटा कुरा के भने नि, घरबार भत्काइएर खेदिएका सुकुम्बासी के हाँसेर बस्न सक्छन्? के उनीहरूको मन होइन? उनीहरूलाई उनीहरूको त्यत्रो सम्पत्ति नष्ट गरिएको छ, उनीहरूको जिन्दगी बर्बाद पारिएको छ, उनीहरूको बालबच्चाको भविष्य नष्ट गरिएको छ, परीक्षा समाप्त भएको छ। त्यहाँ त्यति मात्रै होइन, एउटा घर मात्रै होइन, त्यो समाज हो, त्यो परिवार हो, त्यो फ्यामिली हो, त्यो सोसाइटी हो, त्यो रोजगारी हुन्छ त्यहाँ।
तपाईँले अहिलेसम्म ती सुकुम्बासीहरू उनीहरू एनकेन प्रकारेण आफ्नो पेट आफै भर्दै थिए, त्यहीँ खुसी थिए, त्यहीँ रमाएका थिए। त्योभन्दा बेटर जिन्दगी दिनको लागि त त्यसलाई सरसफाइ गर्ने, त्यो ठाउँमा हुकुमवासीहरू छन् भने त्यहाँबाट हटाएर सुकुम्बासीलाई त्यही ठाउँमा पूर्जा दिलाउने अनि घरको नक्सा पास गरिदिने, त्यहाँ व्यवस्थापन हुन सक्दैन भने उनीहरूलाई खुसियालीका साथ हाँसेर विदाई गर्ने गरी, ल है भाइ बहिनी हो, बाबु नानी हो, आमा बुवा दाजुभाइ दिदीबहिनी हो, पिर नगर्नु। अब यो हामी उनीहरूको आँखा अगाडि ड्याङ ड्याङ भत्काउने होइन, उनीहरूलाई पहिला सही ठाउँमा सार्ने, उपयुक्त ठाउँमा, त्यो ठाउँ जहाँ उनीहरू जाने बित्तिकै उनीहरूको व्यवस्थित घर होस्। उनीहरू होटल होटल कन्सन्ट्रेसन क्याम्प जस्तो, तपाईँले त्यो हिटलरको हो, एडल्फ हिटलरको कन्सन्ट्रेसन क्याम्प जस्तो भयो क्या यो। त्यसकारण म त हेर्नुहोस् यो कुरा भन्न रत्तिभर डराउँदिनँ, हिचकिचाउँदिनँ। यो सरकारले घनघोर अपराध गरेको छ, अन्याय गरेको छ, सुकुम्बासीलाई रुवाएको छ, यो आँसुले पोल्छ। अब पोल्न पनि सुरु गरौँ। तपाईँले देख्नु भएन, यदि उनीहरूमा साँच्चै जायजी इन्साफ हुन्थ्यो भने आज तपाईँको 3000 जति घर भत्काइएको छ, कतिजना सम्पर्कमा गए अनि कतिको निशा प्रमाण छैन, नागरिकता छैन, केही छैन। आज बुटोलमा उठे, तपाईँले भनिहाल्नुभयो सरकारले अदालतको परमादेशलाई टेरपुछर नलाएर बुटोलमा डोजर चलाएर, रविजी तपाईँ त्यहाँ गएर छाती थाप्नुहोस् त, अब धरानमा चलाउँदैछ अरे मैले सुनेको, कसलाई जिस्काउन खोजेको, कसलाई क्रूर ठट्टा गर्न खोजेको, को माथि दमन गर्न खोजेको? बाँके बर्दिया हेर्नुहोस्, अब बालेनजीको नीतिले त आदि नेटिभ नेपालीहरू, आदि वंशजको नागरिकहरू, यही देशमा थातथलो भएका, खास गरी भन्ने हो भने म खुलेर तपाईँलाई भन्छु, आदिवासी जनजाति दलितहरू प्राय सुकुम्बासी बस्तीमा धेरैजसो छन्।
हजुर।
त्यहाँ तपाईँको हिजो आएर नक्कली विवरण पेस गरेर नागरिकता लिएका मान्छे छैनन्। त्यहाँ यो देशको नागरिकता त्यागेर अमेरिकी नागरिक भएका मान्छेहरू छैनन्। त्यहाँ सिंहदरबार जलाउने मान्छे छैनन्, BICC जलाउने छैनन्। ती बडो राम्रो भावनाका इमान्दार इनोसेन्ट छन्। बरु ती रोग पालेर बसेका छन्, कसैसँग हात थाप्न गएका छैनन्, बिचौलिया भएका छैनन्। अब भोट ब्याङ्क बनाउने जहाँसम्म कुरो छ, रासपाको भन्दा ठुलो भोट ब्याङ्क त्यहाँ कसको थियो होला र? हो, अहिले उनीहरू भोटको लागि के गर्छन् भन्ने कुरो बेग्लै हो। अब चाहिँ चुनाव भयो भने रासपावाला ड्याङ खान्छ। एउटा आशिका तामाङसँग तर्सिरहेको छ यो सरकार। तपाईँ हेर्नु न, रासपा तर्सिरहेको छ। आशिका ठिक छन् भने होइन, उनी दुधे बालिका जस्ती छिन्, केटाकेटी कुरो गर्छन्, उनको राजनीतिक सुझबुझ छैन, त्यो मलाई थाहा छ। तर आशिका तामाङसँग आतङ्कित भएर मिल्थ्यो भने, उनी त प्रत्यक्ष निर्वाचित सांसद हुन्, मिल्थ्यो भने समानुपातिकमा थिइन् भने फ्याँकिदिन्थ्यो यो सरकार, यो पार्टीले।
ए भनेपछि अहिलेको अवस्थामा आशिका तामाङको हरकतबाट राष्ट्रपा नै डराइसकेको अवस्था छ।
त्यसलाई हरकत हो, उनले हरकत गरिन्, केटाकेटी बुद्धि छ, बोल्न जान्दिनन्, कहिले पुतलालाई भोट माग्छिन्, उनको जर्मन नागरिक भएको PR भएको कुरा छताछुलो भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर अरू थुप्रै त्यस्ता मानिस छन्, तर उनले अहिले आएर केही जायज कुराहरू उठाइन्। सुमनजी, तपाईँलाई म जगजाहेर छ, तपाईँले बुझ्नु भएको छ, म त्यो खोला किनारमा बाढी चल्दाखेरि सहयोग गर्न गएको थिएँ। टिकटकबाट आएको 30,000 मेरो, अनि खेतीको पैसा 20,000 गरेर 50,000, बडो मलाई पेट पोल्यो, म त्यहाँ गएको थिएँ। र त्यहाँ सहयोग गरिरहँदा आशिका तामाङ उनी चाहिँ म जस्तो आफ्नो गोजीबाट होइन कि विदेशबाट आएको पैसा अलिअलि लिएर गएको रहेछन्। हो, त्यस्तो गरी उनी त्यहाँ पुगिन् बल्खुमा। हाम्रो इन्द्रजीजी विश्वासजी पत्रकारज्यू पनि जानुभएको थियो त्यतिखेर, उहाँले पनि त्यो भिडियो खिच्नु भएको छ, मैले टिकटकमा पनि हालेको छु। तपाईँलाई एउटा कुरा भन्छु, त्यहाँ गएर फेरि उनले अर्को के भन्ने क्रूर ठट्टा गरिछन्, मरेको मान्छेको फोन नम्बर खोजिछन् अनि भेट्छु भनिछन्। अब यस्ता त्यो केटाकेटी स्वभाव उनको छ, तर उनले दुईवटा कुरा चाहिँ जेन्युन निकालिन् है। होटल होटलमा कहिले टुलिप होटल, कहिले कुन तारे होटलमा महँगो ठाउँमा गोष्ठी गरेर कार्यशाला गरेर के फाइदा, एउटा त्यो उठाइन्। दोस्रो, सुकुम्बासीका केही जेन्युन कुराहरू उनले उठाउँदा अब उनी पार्टीबाट अनुशासनहीन भएको आरोप खेप्दैछन्।
हजुर।
तपाईँलाई एउटा कुरा म याद दिलाउँछु, रासपा भनेकै एकदम तानाशाही पार्टी हो, यसमा डेमोक्रेटिक नेचर नै छैन। हामीले त हेर्नुहोस् 100 डेज कुरौँ भनेको बेनिफिट अफ डाउट दिएको, यत्रा सुकुम्बासीलाई खेदेको छ, गरिबहरूलाई तपाईँको चुटेको छ, सबै गरेको छ, गरिबहरूको उठीबास लगाएको छ, देशलाई तहस नहस बनाएको छ, महँगीले आकाश छोएको छ, पेट्रोलियम पदार्थले आकाश छोएको छ, भाउले सारा खाद्यान्न रासन पानी सबै महँगो छ, देश युरोपियन स्तरको महँगो भइसक्यो, आय स्तर छैन, रोजगारी छैन। हिजो सुशीला कार्कीले पनि त असहमति जनाइन् नि त, देशको अर्थतन्त्र डामाडोल हुँदैछ, उनले त बुझेका छिन् नि त।
हजुर।
बालेन शाहहरू विपरीत दिशा लिएका छन्, उनीहरूले न कानुन बुझेका छन् न अर्थतन्त्र बुझेका छन्, हाउडे तरिकाले हिँडेका छन् भनेर त तिनले भनिन् त। के के प्रस्ताव बिचौलिया बनेर बालेनहरू जान्थे भनेर पनि उनले भनेका छन्। यद्यपि सुशीला कार्कीसँग मेरा त हजार असहमति छन्, उनले वास्तवमा भन्ने हो भने लुसिफरवादी सोचलाई संस्थागत गर्ने र सुदन गुरुङलाई लेजिटिमाइज गर्ने उनी नै हुन् यद्यपि। तर अहिले आएर उनले सपना मल्ल प्रधानको विषयमा सपना मल्ल प्रधानलाई वरिष्ठताको आधारमा प्रधान न्यायाधीश नियुक्त नगरेको हुनाले उनी चिडिएकी हुन्, हाहाकार गरेकी हुन्। अब उनीहरूको सम्बन्ध
अहिले जस्तो कि यो विषयमालाई म स्किप गर्न खोज्दै थिएँ, अलिकति पुरानो विषयवस्तु भए पनि, जस्तो कि सपना प्रधान मल्ललाई प्रधान न्यायाधीशमा नियुक्ति नगरिसके पश्चात केही समय अगाडिसम्म बालेन मेरो छोरो, सुदन गुरुङ मेरो छोरो भन्ने एकजना सञ्चारकर्मीले उहाँलाई आमा सम्बोधन गर्दै गर्दा तिम्रो आमा अब म होइन, आमा परिवर्तन भइसक्यो, अब गएर बालेनको श्रीमतीलाई आमा भन भन्ने त्यो आक्रोश उहाँले देखाउनु भयो। यो आक्रोशको तात्पर्यता के हो त अहिलेको अवस्थामा?
यो अलिकति परिभाषा पनि गाजेमाजे हो। बालेनको श्रीमती आमा हुने उमेरकै छैनन्, त्यो दुधै बालक बालिका हो र त्यो पत्रकार भन्नाको मतलब दिदी भन बहिनी भन भने भए हुन्थ्यो, त्यो मिल्थ्यो होला। यस्तो हो वा चिडिनु
होइन, मैले सोध्न खोजेको त्यो सामान्य प्रधान न्यायाधीश नियुक्तिको विषयलाई लिएर गरिएको आक्रोश थियो कि अरू केही कुराहरू पनि त्यहाँभित्र हुन सक्छ भन्न खोजेको मैले।
अरू धेरै कुरा छ, धेरै कुरा।
के के हुन सक्छ जस्तो कि
अब जस्तो सुशीला कार्कीलाई लगभग राष्ट्रपतिबाट साइड लगाउने कुरा बालेनजीहरूले सोचेको बुझियो। सम्भवतः अन्य कुराहरू यथावत भएमा, असामान्य स्थिति नआएमा डाक्टर बाबुराम भट्टराई राष्ट्रपतिको रेसमा सबभन्दा अगाडि छन् अहिले हो।
अहिले
उनी इन्डिया भिजिट गरेर आए, वेस्टर्नसँग पनि हिमचिम छ।
उनले त अहिले प्रगतिशील लोकतान्त्रिक पार्टीबाट नि राजीनामा दिए भन्ने चर्चा पनि छ।
अनि त्यो पार्टी नै होइन, त्यो विघटन भइसक्यो, त्यो क्लब थियो, त्यसको केही अर्थै छैन। स्वर्णिम वाग्ले र उनको चोचोमोचो मिलिया छ, उनीहरूको जिल्ला एउटै हो र दुइटैको शक्ति केन्द्र एउटै हो। र तपाईँलाई म याद दिलाउँछु, स्वर्णिम वाग्लेले उहिले डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति मान्न सकिन्छ भन्नुभएको थियो अघि।
हजुर
त्यो दौडको सबभन्दा अघिल्लो यात्री भनेको डाक्टर बाबुराम भट्टराई, अनि दोस्रो यात्री भनेको डाक्टर सन्दुक रुइत, जो बारबाबा फाउन्डेसनको प्रमुख।
हजुर।
तर अब सिधै बारबाबा फाउन्डेसनको चिफलाई ल्याउँदा अर्को मेसेज जान सक्छ भनेर उनीहरू अलि हच्किया छन्। उनीहरूले रोचेको तेस्रो पात्र भनेको चाहिँ गोविन्द केसी अनसनकारी, जो डिप स्टेटको इसारामा नेपालको मेडिकल सेक्टरमा तबाह गर्नको लागि कहीँ न कहीँ लागेको भन्ने आरोप खेपेका छन्। अर्को पात्र तपाईँ हामीले कल्पनै नगरेको छन्, नोबल एकाडेमिक कलेजको पूर्व संस्थापक, संयुक्त राष्ट्रसङ्घको पूर्व स्थायी प्रतिनिधि डाक्टर जयराज आचार्य। उहाँ चाहिँ स्वर्णिम वाग्लेको टिचर, एउटा कुरो, जिल्लावासी पनि एउटै भयो। दोस्रो चाहिँ उहाँले अहिले लिक्वान युसँग अनावश्यक रूपमा तुलना गरेर बालेनजीको चाकडी गर्नुसम्म गर्नुभएको छ। गिरिजाबाबुबाट सल्लाहकार खानुभयो, आजीवन काङ्ग्रेस भनेर भजन गाउनुभयो, बिपीको गुणगान गाएर थाक्नु भएन। अहिले बालेन भनेको नेपालको सिङ्गापुर निर्माता लिक्वान यु जस्तै हो, उसलाई 20 वर्ष 30 वर्ष नेपाल बनाउन दिनुपर्छ भनेर यिनले भनिरहेछन्। त्यस पछाडि रहस्य छ, केवल राजदूत खान मात्रै उनले त्यो गरेको होइन होला। अब हो
भनेपछि सुशीला कार्की भड्किनुको अर्थ चाहिँ उनले राष्ट्रपति नपाउने सम्भावना भएर हो भन्ने तपाईँको तर्क।
एउटा दोस्रो उनको अनुकूलका न्यायाधीश 3-4 जना फ्याँकिँदैछन्, उनले मन पराउने न्यायाधीश हो। उहाँले भनेको एक दुईवटा कुरामा म अग्री गर्छु। सपना मल्ल प्रधान हार्वर्ड पढ्नुभयो, कानुनी हिसाबले बडो परिपक्व हुनुहुन्छ, एउटा राम्रो एडभोकेट हो। पहिला एज अ जज पनि उहाँले निष्पक्ष न्याय सम्पादन गर्नुभएको छ। सवाल के हो भने इतिहास खोतल्दै जाँदा त हाम्रो अहिलेको सम्माननीय सभामुखज्यू कुनै समय अनेरा सबुमा को इकाइ कमिटीमा हुनुहुन्थ्यो ल क्याम्पसमा, इतिहास त सबैको थाहा छ। चोलेन्द्र शमशेर जङ्गबहादुर राणा काङ्ग्रेसको नेवी सङ्घमा हुनुहुन्थ्यो कुनै समय, पछि मण्डलीय विद्यार्थी सङ्गठनमा लाग्नुभयो पञ्चायतको। गोपाल पराजुली त शेरबहादुर देउवा नेपाली काङ्ग्रेस निकट भातृ सङ्गठन नेवी सङ्घको सभापति हुँदा उहाँ उपसभापति नेवी सङ्घको हुनुहुन्थ्यो, उहाँ प्रधान न्यायाधीश हुनुभयो।
हजुर।
त्यसकारण कसको पृष्ठभूमि के खोतलेर हिँड्नु हुँदैन। अब त्यसो त तपाईँलाई एउटा कुरो भन्छु, झलनाथ खनालजी प्रधानमन्त्री हुँदा 2067 सालमा उहाँ पार्टी अध्यक्ष पनि हुनुहुन्थ्यो, बलको केन्द्रीय कार्यालयमा गएर बधाई खानेमा उहाँ पनि पर्नुहुन्थ्यो भनेर आएको छ। र एनसेलको विवादित कर छुट सम्बन्धी निर्णय गर्न उहाँको पनि कुनै न कुनै भूमिका छ भनेर भनिएको छ। अब वास्तवमा 71 सालमा उहाँ उच्च अदालतबाट अवकाश दिनुभयो। पछि 2075-74 सालमा चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले मैले सर्वोच्च अदालतमा हिरा ल्याएको छु, हिरा भन्नुभयो 76 सालमा। अब उहाँको चाहिँ 2027 सालमा पर्सामा जन्मिएर ल क्याम्पसमा ग्रेजुएट गरेको इतिहास छ र उहाँले पछि उच्च शिक्षा पुणे युनिभर्सिटीबाट प्राप्त गर्नु। पुणे भने फेरि श्रुति भ्रम पर पुण्य भनेर सुन्नु होला, पुणे युनिभर्सिटी इन्डियामा छ, त्यहाँबाट उच्च शिक्षा प्राप्त गर्नु हो। अब नेपालको न्यायिक हिस्ट्रीमा सबभन्दा बढी मुद्दाको फैसला गरेको रेकर्ड उहाँले बनाउनु भयो भन्ने देखिन्छ। व्यक्तिगत क्षमताको हिसाबले I have no doubt, मलाई डाक्टर मनोज शर्माज्यूको काबिलियतमाथि एक रति एक अंश पनि शङ्का छैन। तर वरीयता भन्ने पनि त केही होला नि, इतिहास भन्ने पनि केही होला नि। अब यो नजिर भोलि
होइन, 6 जनाको नाम सिफारिस भएर आएपछि 6 जना मध्ये कोही एकजनालाई सरकारले नियुक्ति गर्न मिल्छ र त 6 जनाको नाम सिफारिस भएर आएको किन रोइ कराई गरेको भन्ने प्रश्न पनि गर्छन् क्या।
नमिल्ने भन्ने त थिएन, होइन, यस्तो नमिल्ने भन्ने होइन, तर स्थापित परम्परा के हो भन्ने कुरा पनि त तपाईँले हेर्नु पर्यो नि त। विधिहरू हेर्नु पर्यो, परम्परा हेर्नु पर्यो, होइन, हाम्रो नियम हेर्नु पर्यो, नीति हेर्नु पर्यो।
कानुनले रोक्दैन भने विधि त मिच्न मिलिहाल्छ नि भन्ने पनि त छ नि तर्क।
मैले त हेर्नु सुमनजी सुन्नु न, रोकेन, त्यही भएर गर्नुभयो। अब संसदीय सुनवाई पनि औपचारिकता हो, त्यसमा पनि उहाँहरूको बहुमत छ। अब मनोज कुमार शर्माज्यू 2082 सालको वैशाख, 83 सालको वैशाखबाट उहाँ प्रधान न्यायाधीशको रूपमा अनुमोदित हुँदै हुनुहुन्छ। संसदीय सुनवाई एउटा झारा टार्ने माध्यम हो। अब सम्भवतः मलाई लाग्छ दिनेश त्रिपाठीले प्रधान न्यायाधीश नियुक्तिमा वरीयता मिचेको भनेर जुन रिट निवेदन दर्ता गर्नुभएको छ वा गर्दै हुनुहुन्छ, त्यो सायद दरपिट भयो या त्यो रिट निवेदनले कुनै हलचल ल्याउने म देख्दिनँ, त्यसबाट कुनै असामान्य फेरबदल हुँदैन र उहाँलाई केही असर गर्दैन। कि त अब भगवान्को प्यारो हुनु पर्यो, यो पृथ्वीभन्दा माथि भगवान्को कोर्टले उहाँलाई बोलाउनु पर्यो, त्यो नहोला, त्यस्तो नहोस्। अब कि त उहाँलाई महाअभियोग लाग्नु पर्यो, होइन भने अब फेरि न्यायाधीश प्रधान न्यायाधीशको बारेमा कन्टेम्प अफ कोर्ट हुने गरी बोल्नु पनि हुँदैन।
मनोज कुमार शर्मालाई भनेपछि मनोज कुमार शाहलाई दिनेश त्रिपाठी अथवा अन्य कोही अधिवक्ताहरूले, मनोज कुमार शर्मा माफ गर्नु होला, उहाँलाई कसैले उजुरी हालेको भरमा सरकारले गरेको यो निर्णयलाई बदर गर्न सक्ने अथवा यसलाई दरपिट गर्न सक्ने, उहाँलाई हटाउन सक्ने कसैको ल्याकत छैन।
मनोज कुमार शर्मा,
अब
मलाई त्यस्तो लाग्दैन, किनभने उहाँ दामोदर शर्माजीको भतिजो भए पनि नेपोटिजमबाट आएको चाहिँ होइन है, आफ्नो क्षमता देखाएर आएको हो। पूर्व प्रधान न्यायाधीश दामोदर शर्माजीको भतिजो हो उहाँ, तर त्यसको मतलब उहाँको क्षमता भएरै आएको हो। तर कुरा के हो भने वरीयता भन्ने कुरो न्याय क्षेत्र र सैन्य क्षेत्रमा बडो महत्त्वपूर्ण हुन्छ। प्रहरीमा यो भङ्ग गरियो, यसले आजसम्म प्रहरी सङ्गठन हलचलमा छ। अब एक पटक सेनामा पनि यस्तो भयो, लेफ्टिनेन्ट जनरल बालानन्द शर्माज्यूलाई पन्साएर मेजर जनरलबाट अचानक लेफ्टिनेन्ट जनरल बनाएर जनरल कटुवाललाई चिफ बनाइएको थियो। पछि प्रचण्डले उहाँबाट धोका खानुभयो, उहाँको पदै चिपियो, होइन, झन्डै ठुलो रक्तपात भएर त्यो इतिहासको एउटा तितो कथा छँदैछ। अहिले उहाँ मृगौलाको रोगी भएर स्वास्थ्य लाभ गरिरहनु भएको छ, उहाँलाई स्वास्थ्य लाभको कामना, बडो नाजुक अवस्थामा हुनुहुन्छ जनरल कटुवाल, चिफ कटुवाल। अब मैले पाएको सूचना यदि झुटो होइन भने अब प्रधान सेनापति बनाउँदा उहाँहरूले यो सिनियरिटी मिच्दै हुनुहुन्छ अरे त्यहाँ पनि। अब अहिलेसम्म त्यो कटुवाल काण्डपछि कुनै पनि सिनियरिटी मिचिएको छैन। अब सिनियरिटी मिचेर उहाँहरूले मेजर जनरललाई नै लेफ्टिनेन्ट जनरलमा बढुवा गरेर दुईजना हुन्छ लेफ्टिनेन्ट जनरल, मेजर जनरल 4 वा 5 हुन्छ हो, उहाँमध्ये एकजनालाई ल्याउने तर्खरमा यो सरकार छ। मुख्य सचिवको सवालमा पनि यसै गरी छलफल गर्दै हुनुहुन्छ, सिनियर सचिवलाई उहाँहरू ल्याउँदै हुनुहुन्न। कार्य सम्पादनको कुरा गर्ने हो भने सपना मल्लमा के कार्य सम्पादनको कमी थियो? अब सुशीला कार्कीले त रहिलो गर्नुभएको छ, हार्वर्ड पढेको, यत्रो तालिम लिएको, विश्वमा कहलाएको न्यायाधीश भनेर। अलिकति सुशीला कार्कीको अमिलो तर्क चाहिँ मलाई कहाँ चित्त बुझेन भने उहाँ त आधी नेपाली महिलाले के अरे नेपालीहरू आधी जनसङ्ख्या महिलाको छ, महिलाहरूले खुब उहाँलाई सराहना गरेको भन्नुभएको छ। उहाँलाई के पुरुष के महिला जेन्डर बेसिसबाट हेर्नु भएन। यो ओभर फेमिनिस्ट तर्क चाहिँ सिमोन बेवारको सेकेन्ड सेक्सबाट प्रभावित भएको हो। उहाँ महिला भएको मात्रै कारणले होइन, उहाँ न्याय क्षेत्रमा अब्बल होला। कुनै समय उहाँ नेकपा एमालेको तर्फबाट समानुपातिक कोटामा उहाँ तपाईँको संविधान सभाको सदस्य हुनुभयो, तर उहाँले कहिल्यै पनि राजनीतिक चिन्तनलाई आफ्नो न्यायको कार्य सम्पादनमा प्रभाव पर्न दिनु भएन। तपाईँले याद दिलाउँ, अमेरिकाको अहिलेको चिफ जस्टिस पनि कुनै समय डेमोक्राट्सको तर्फबाट सिनेटर हुनुहुन्थ्यो। युके बेलायतमा पनि त्यस्तो हुन्छ, भारतमा पनि भएको छ। यो ठुलो कुरो भएन। उसले शपथ खाएको फर्स्ट आवरदेखि नै काम कर्तव्य र अधिकारमा तटस्थता, व्यावसायिकता अपनायो कि अपनाएन भन्ने सवाल प्रमुख हो। अब तपाईँलाई एउटा कुरा भन्छु, हर्क साम्पाङले त के क्लेम गर्नुभएको छ भने यो भदौ 23 र 24 गतेको घटनामा उहाँले कहीँ न कहीँ मेनुपुलेट गर्नको निम्ति, सत्ता पक्षलाई राहत दिनको निम्ति अथवा रवि लामिछानेहरूको सहकारी काण्डमा रवि लामिछानेहरूको इच्छा अनुकूलको आदेश वा परमादेश वा फैसला आओस् भन्ने हिसाबले नै यो ढङ्गले सेटिङ गरिएको हो भनेर भनिन्छ। फेरि एउटा कुरा सुमनजी के छ भने नेपालमा सेनाको बारेमा बोल्नु र त्यसपछि न्यायालयको विषयमा बोल्नु बडो जोखिमपूर्ण छ, कन्टेम्प्ट अफ कोर्ट हुनसक्छ। सुशीला कार्कीको रोइलो भनेको चाहिँ दोस्रो प्रधान न्यायाधीशको, महिला प्रधान न्यायाधीशको रूपमा त्यो इतिहास रच्न सपना मल्ललाई दिइएन भनेर उहाँ एकदम विरक्तिनु भएको। सपना मल्लले पनि के भन्नुभएको छ भने दुई तिहाईको प्रभावले न्यायालय हल्लिँदैन, यही खालको अभिव्यक्ति दिनुभएको छ। अब यहाँनिर के बुझिन्छ भने तपाईँ याद गर्नुहोस्, अहिले जस्तो न्याय संवैधानिक परिषदले चौथो वरीयताको मनोज कुमार शर्माज्यूलाई प्रधान न्यायाधीश नियुक्त गर्दा तीनजना त अवकाशमा जाने अनिवार्यता हुँदैन होला, उमेर हदले जानुपर्छ, उहाँहरूको त्यो बाध्यता छैन। जस्तो उमेर हदले हेर्ने भने सपना मल्ल प्रधानज्यू 2 वर्ष 2.5 वर्ष अझै रहनुहुन्छ, कुमार रेग्मी त्योभन्दा अझ बढी समय रहनुहुन्छ, अनि नकुल सुवेदी अझ बढी रहनुहुन्छ, अनि त्यसपछि हरि फुयाल त अझ यो उहाँको कार्यकाल अहिलेको हिसाबले हेर्दा 6 वर्ष रहन्छ। अहिले 82 सालमा नियुक्त हुनुभयो, 82 6 6 2 8, 88 सालमा उहाँ सेवानिवृत्त हुनुहुन्छ। अब त्यो हिसाबले हेर्दाखेरि उहाँ अहिले 56 वर्ष हुनुभयो, 65 वर्षमा प्रधान न्यायाधीश वा न्यायाधीशको अनिवार्य अवकाश हुन्छ उमेर हदमा। मनोज कुमार शर्माजी 6 वर्षपछि 65 वर्षसम्म चाहिँ जान पाइँदैन, म्याक्सिमम् 6 वर्ष हो। नेपालको न्यायिक हिस्ट्रीमा सबभन्दा कान्छो प्रधान न्यायाधीश उहाँ नै हो र सबभन्दा लामो टिक्ने पनि उहाँ नै बन्दै हुनुहुन्छ। र नेपालको इतिहासमा प्रचण्डले नियमिततामा क्रमभङ्गको सिद्धान्त प्रतिपादन गर्नुभयो भनिन्छ। कुनै समय अखिल क्रान्तिकारीको इकाइमा रहेका बालेनले प्रचण्डजीको त्यो अधुरो इच्छा यहाँनिर आएर साकार गरिदिनु भयो, उहाँले चाहिँ नियमिततामा क्रमभङ्ग गर्नुभयो भनेर पनि भनिन्छ।
ए भनेपछि बालेनले प्रचण्डको रहरहरू पुरा गर्दैछन् अहिले?
तर प्रचण्डको अनुकूल त छैन नि त यो अहिलेको न्यायालयको हो होइन, त्यो नेपालको अनुकूल होस् हामी चाहन्छौँ।
छैन।
अब यहाँनिर के छ भने नेपालको इतिहासमा वरीयता पहिलोचोटि मिचिएको चाहिँ होइन है, पहिलोचोटि आवश्यकताको आधारमा डक्ट्रिन अफ नेसेसिटी भन्छ, त्यसको आधारमा 2008 सालमा मिचियो। एकजना किराँती मूलको असाध्यै भलाद्मी बौद्धिक व्यक्ति हुनुहुन्थ्यो, क्रान्तिकारी व्यक्ति हुनुहुन्थ्यो, श्री नारद मुनि थुलुङज्यू। उहाँ विश्वेश्वर प्रसाद कोइराला र मातृका प्रसाद कोइरालाको असाध्यै प्यारो मन्त्री पनि हुनुभयो। उहाँले मातृका प्रसाद कोइरालालाई एउटा सल्लाह दिनुभयो, मातृका बाबु मोहन शमशेर 7 सालपछि पनि प्रधानमन्त्री भए, दुनियाँदार भनेर भनिन्छ, जनताको छोरोको रूपमा तपाईँ पहिलोचोटि प्रधानमन्त्री हुनुभयो, तपाईँपछि बिपी बाबु हुनुहोला, बिपी गृहमन्त्री हुनुहुन्छ, तपाईँ सुल्झिएको विद्वान हुनुहुन्छ, एउटा काम गरिदिनु पर्यो। त्यो काम के हो भने राणाहरूको नौसिन्दा डिट्ठा भएर आएका यी मानिसहरूमा, यी न्यायाधीशहरूमा डेमोक्रेटिक कल्चर छैन। अब न्यायालयलाई पुनर्संरचना गर्नुपर्छ, रिस्ट्रक्चर गर्नुपर्छ। भाषा यही नभए नि भाव यही थियो। तपाईँले प्रधान न्यायाधीशको सवालमा क्रान्तिकारी निर्णय लिनुपर्छ भन्ने बित्तिकै त्यतिखेर अलमोस्ट नेपालको नागरिकता लिइसकेको, जन्म चाहिँ सिक्किम वा दार्जिलिङ कहाँ भयो यकिनका साथ भन्न सक्दिनँ। एकजना विद्वान व्यक्तित्व हुनुहुन्थ्यो, प्रोफेसनल वकिल हुनुहुन्थ्यो श्री हरिप्रसाद प्रधान, उहाँलाई चाहिँ सर्वोच्च अदालतमा ल्याइयो। सायद मातृका बाबुले गरेको त्यो बहुत सही निर्णय थियो र नेपालको इतिहासमा दुईजना पायनियर चिफ जस्टिस भनिन्छ, एकजना श्री विश्वनाथ उपाध्याय, एकजना हरिप्रसाद प्रधान। विश्वनाथ उपाध्यायको 2052 साल भदौ 12 गते मनमोहन अधिकारीले संसद विघटन गर्ने कुरामा जुन अधिकार उहाँको थियो, त्यो अधिकार छिनेर संसद विघटनलाई बदर गरिदिनु भयो र शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्ने बाटो खोलिदिनु भयो। त्यो कालो दिन भनेर अहिले पनि मानिसले स्मरण गर्छन्। त्यो बाहेक नेपालको न्यायिक इतिहासमा अमर नाम हो विश्वनाथ उपाध्याय। फैसला लेख्ने कुरामा उहाँ जस्तो लेजेन्डरी कोही पनि छैन। हुन त भन्नेहरूले के भन्छन् भने सपना मल्ल प्रधानले प्रधान न्यायाधीश हुने सौभाग्य रचना गर्नु भएन, तर उहाँ प्रोफेसनल हिसाबले चाहिँ हरिप्रसाद प्रधान र त्यसपछि विश्वनाथ सरनी हुनुहुन्थ्यो भनेर भन्नेहरू पनि छन्। यद्यपि मनोज शर्माजी आउनुभयो, हामी शुभकामना दिन्छौँ।
अब अन्तमा हजुर, अब हामी अन्तमा छौँ पनि छौँ पुण्य सर।
तर भन्नुहोस्।
जस्तो कि सरकारले अहिले वर्तमान संसदले योभन्दा अगाडि सायद यो किसिमको अभ्यास थियो जस्तो मलाई लाग्दैन। सभामुख र उपसभामुखको अनुपस्थितिमा पनि सभा सञ्चालन गर्नको निम्ति 7 जना व्यक्तिलाई नियुक्ति गरेको छ। यो काम कारबाहीलाई चाहिँ कसरी हेर्नु भएको छ अहिले हजुरले?
यो एक हिसाबले भन्नुपर्दा नयाँपन अपनाउने र अति प्रगतिशील हुने नाउँमा दक्षिणपन्थी दिशातर्फ गएको यो सरकारले यो गरेको एउटा उटपट्याङ हाउडे निर्णय हो।
होइन, यो त राम्रो कुरा हो नि, होइन र? यो कतिपटक सभामुख उपसभामुखको अनुपस्थिति हुने भएको कारण कतिपटक आवश्यक भएको अत्यावश्यक संसद पनि रोकिन पर्ने अवस्था हुन्थ्यो।
कसरी?
अहिले सभामुख र उपसभामुखको अनुपस्थितिमा नै 7 जना अरू व्यक्ति नियुक्ति गरियो जसले सभा सञ्चालन गर्न पाउने आधिकारिकता प्राप्त गरेको छ।
त्यो त रासोपाले आफ्नो मुठीमा संसदलाई क्याप्चर गरेको अवस्था हो। यो एउटा ग्रान्ड कन्सपिरेसी हो। के हेर्नु, सभामुख नहुँदा उपसभामुख अटुट अविच्छिन्न रूपमा संसदमा उपस्थित हुनुहुन्छ।
यो सकारात्मक होइन नेपाली राजनीतिको लागि?
सभामुखको अनुपस्थितिमा उपसभामुखले बैठक सञ्चालन गर्नुहुन्छ। अपवाद कहिलेकाहीँ अन्नपानीको शरीर हो, के भयो, रोग बिराम भयो, दुवैजना बिरामी भयो भने त्यसको पनि विकल्प खोजिन्छ। संसदको सबभन्दा ज्येष्ठ सदस्यले संसदको सभालाई सञ्चालन सुचारू गर्न सक्नुहुन्छ। ती विकल्प हुँदाहुँदै यो 7 जनाको अवधारणा के ल्याएको? मर्यादा पालक राखे जस्तो हो त्यो। यसले संसदीय मर्यादा नेपालको पार्लियामेन्ट्री हिस्ट्रीमा ठुलो सेटब्याक खुवाउँछ र यो आफैमा एउटा बचकना केटाकेटी टाइपको कुरा हुँदै हो।
भनेपछि यो रासोपाको यो काम सकारात्मक भन्दा नकारात्मक नियतले ल्याइयो भन्ने यहाँको।
यसले भलो राम्रो गर्छ त, यो ठिक कुरा हो त? होइन नि त। यसले संसदीय प्रणालीलाई
अनि कतिपटक त सकारात्मक पनि त हुन सक्दैन, अत्यावश्यक सभालाई सञ्चालन गर्नको निम्ति कतिचोटि।
त्यो 7 जना चाहिँदैन, भद्रगोल हुन्छ के, भद्रगोल हुन्छ, त्यसले परिणाम सही दिँदैन। त्यो भनेको रासोपामय पार्लियामेन्ट बनाउन खोजेको। यसै पनि उहाँहरू संसदबाट डराइरहनु भएको छ। सबभन्दा बढी संसद फेस गर्न उत्साहित हुनुपर्ने उनीहरू हो, किनभने उनीहरूको झन्डै 2/3 छ, तर उनीहरू नै डराउँछन्। इतिहासमा योभन्दा बढी हास्यास्पद कुरो केही हुनै सक्दैन। दोस्रो कुरो, उहाँहरूले विगतमा न्याय परिषद या संवैधानिक परिषदको जुन संरचना विधेयक मार्फत कानुन बनेको थियो र त्यो अत्यन्तै परिपक्व थियो, त्यसलाई एमेन्डमेन्ट गरे नि यो कुरा भोलि उनीहरूकै लागि प्रतिपादक हुनसक्छ। तपाईँलाई म भन्छु, आजसम्मको नजिर के हो भने न्याय परिषद अथवा संवैधानिक परिषदमा सर्वसम्मतै प्रधान न्यायाधीश नियुक्त गर्ने कुरा थियो, त्यो प्रावधान थियो, त्यसले गर्दा विवाद आउन दिँदैन थियो। अहिले उहाँहरूले बहुमत भन्नु, बहुमत भने के भने 6 जनाको न्याय परिषद हुन्छ। न्याय परिषदमा प्रधानमन्त्री सबै पदेन सदस्य, प्रधानमन्त्री हुनुहुन्छ, अनि त्यसपछि सभामुख हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, उपसभामुख हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ। अहिले वास्तवमा तपाईँको प्रधान न्यायाधीश चयनमा उहाँहरूले बहुमत अल्पमतको खेल गरेर न्याय क्षेत्रमै हलचल ल्याइदिनु हो, नजिर गलत बस्यो। तपाईँलाई म भन्छु, यी अहिले रिटायर हुन नमानेका न्यायाधीशहरू नै यो सरकारको लागि भारी पर्दैछन्। किनभने अब तपाईँले अदालतलाई त उही प्रभाव पार्न सक्नुहुन्छ, तर हल्लाउन त सक्नुहुन्न नि। यदि न्यायाधीशहरूले विवेक गुमाएनन् भने तपाईँले केही पनि गर्न सक्नुहुन्न, धाक धम्की आदि इत्यादि मान्दैनन्। अब अहिले भयो के भने रुबी कुमारी ठाकुर भन्ने एकजना नानु बहिनी, जे भनौँ, म त उहाँलाई त्यही भन्छु, उपसभामुखज्यू, उहाँ चाहिँ वास्तवमा एउटा साधारण रिसेप्सनिस्टको जागिर गरेर हर्क साम्पाङज्यूले बडो प्रोत्साहन गरेर एउटा मधेसको पनि उत्पीडित वर्गको चेली हो भनेर सांसद बनाइदिनु भयो।
उपसभामुख।
सांसद मात्रै बनाउनु भएन, अक्सर मानिसले के गर्छन् भने आफूले नमस्कार गर्ने पोजिसनमा मान्छेलाई लान चाहँदैनन्। फर इक्जाम्पल, ऋषिकेश शाह भन्ने नेपालको एउटा लेजेन्डरी डिप्लोमेट हुनुहुन्थ्यो, उहाँ परराष्ट्र मन्त्री हुनुभयो, संयुक्त राष्ट्रसङ्घको लागि स्थायी प्रतिनिधि हुनुभयो। संयुक्त राष्ट्रसङ्घको तात्कालीन महासचिव ड्याग ह्यामरसोल्डको प्लेन क्र्यासमा मृत्यु हुँदाखेरि त्यसको इन्क्वायरी कमिसनको उहाँ चिफ भएपछि अमेरिकाले उहाँलाई संयुक्त राष्ट्रसङ्घको महासचिव देख्न चाह्यो। रुसले पनि मन परायो, भारत पनि अग्री गर्यो, तर राजा महेन्द्रलाई उनका सल्लाहकार आसेपासेहरूले कान फुके। सरकार हजुर बनाए श्री 5 महाराज धिराज सरकार होइबक्सन्छ। यो भुरे टाकुरे भिरकोटे राजाको छोरो होइन, कहाँ हजुर नारायण इटिमा जन्मिनुभयो यत्रो राजा, कहाँ यो भिरकोटे राजाको छोरो एउटा भुरे टाकुरे एउटा मजौला कदको मान्छे भोलि हजुर संयुक्त राष्ट्रसङ्घको महासभामा उपस्थित होइबक्सँदा ऋषिकेश शाह आउँदा हजुर पनि जुरुक्क उठ्नुपर्ने हुन्छ। आदर त गर्नु पर्यो, अमेरिकी राष्ट्रपतिले पनि अनर गर्छ, त्यस्तो पदमा उसलाई लानु हुँदैन भन्ने बित्तिकै लगभग राजा महेन्द्र कन्भिन्स भएर त्यो पद गुमेको थियो। तर मैले यहाँ उदाहरण दिन खोजेको हर्क साम्पाङलाई पनि त, हर्क साम्पाङ ले पनि त नमस्कार गर्नुपर्ने पद हो नि त्यो, होइन? यद्यपि उहाँ विपक्षी दलको नेता असन्तुष्ट हुनु पनि पर्छ।
तर अहिले त असन्तुष्ट हुनुहुन्छ नि उहाँ रुबी कुमारीसँग।
आज हर्क साम्पाङज्यूको विषयमा गलत अफवाह कसरी फैलियो भने ए भित्रभित्र मनोज कुमार शर्मालाई ल्याउन चोचोमोचो मिलाउनु भयो, बाहिर क्रान्तिकारी देखिनको लागि उल्फा कुरा गर्नुभयो। यो कुरो गलत प्रमाणित गर्न पनि राजनीति भनेको तागतको खेल पनि हो। जब रुबी कुमारी ठाकुरले च्याट जीपीटीको शरणमा परेर, हेर्नुहोस् है, उपसभामुख भइसकेका मान्छेले कानुनको हिसाबले अध्ययन गर्नुपर्नेमा च्याट जीपीटीले त जे पनि भन्छ, मेरो बारेमा खोज्नुभयो भने कलाकार बताइदिन्छ, म कलाकारै होइन।
च्याट जीपीटीले त नेपालको प्रधानमन्त्री अहिले पनि प्रचण्ड हुन् भन्छ।
होइन, त्यस्तो एआई आर्टिफिसियल इन्टेलिजेन्स वा च्याट जीपीटीको शरण परेर अनि प्रधान न्यायाधीश हुन चाहिँ यही मनोज कुमार योग्य रहेछ, हुनुहुँदो रहेछ मनोज कुमार शर्मा भनेर च्याट जीपीटीको स्क्रिनसट राखेकी छिन्। भनेपछि यस्तो केटाकेटी मान्छे जो चाबेलबाट तपाईँको सिंहदरबार जान हम्मे हम्मे थियो पहिला, बोल्न पनि जान्दैनन्, योग्यताको हिसाबले पनि साह्रै केटाकेटी हुनाले र अन्य हिसाबले पनि अब भलै उहाँ पार्टीको व्हिप नलाग्ने ठाउँमा हुनुहुन्छ, पार्टीको सदस्य हुनुहुन्न अहिले, तर एउटा काम त हर्क साम्पाङले चाहनुभयो भने गर्न सक्नुहुन्छ। जसरी कोर टिमको नाउँमा चोर टिमहरूले ब्रिफकेस आदान प्रदान गरेर सांसद बनाइएका ढाका कुमार श्रेष्ठले ढाका कुमारहरूको पोल खोल्ने भएपछि उनलाई हटाएर त्यतिखेर विन्ध्यवासिनी कंसाकारलाई समानुपातिक सांसद बनाउनु भयो। अहिले हर्क साम्पाङज्यूले चाहनु भएको खण्डमा निर्वाचन आयोगलाई चिठी लेखेर, ल यो भिडियो काटेर राखिदिनुहोस्, निर्वाचन आयोगलाई चिठी लेखेर उहाँले रुबी कुमारी ठाकुरलाई प्रतिनिधि सभाको सदस्य, समानुपातिक सदस्यबाट फिर्ता ल्याउन सक्नुहुन्छ र अर्को पात्र लगत्तै उहाँको नाम मुनि जसको नाम छ त्यसैलाई उहाँले प्राथमिकताको आधारमा सांसद बनाउन सक्नुहुन्छ।
ए भनेपछि हर्कले चाहेदेखि रुबी कुमारी ठाकुरको पद कुनै पनि बेला जान सक्छ।
हो र साँच्चै रासोपा हर्क साम्पाङज्यू श्रम संस्कृतिप्रति इमान्दार छ भने उसले अब आगामी दिनमा एउटा हाइपोथेटिकल कल्पना गरी मानव रुबी कुमारी ठाकुरलाई फिर्ता बोलाउनु भयो। फिर्ता बोलाएपछि त उहाँ सदस्य रहनुहुन्न, प्रतिनिधि सभा सदस्य रिक्त भएको अवस्थामा जो मान्छे प्रतिनिधि सभाको सदस्यको रूपमा जान्छ उही ढाका कुमारको ठाउँमा विन्ध्यवासिनी गएको जस्तै जो व्यक्ति त्यहाँ पठाइन्छ त्यो व्यक्ति चाहिँ त्यसलाई उपसभामुख उहाँले बनाउन सक्नुहुन्छ।
जस्तो कि अब अन्तमा जाँदा सर, जस्तो कि हर्क साम्पाङले हजुरले भन्नुभयो
तर रुबी कुमारी ठाकुर चाहिँ यो बी टिम जस्तो हुनुभएको छ। मैले पाएको सूचना गलत होइन भने उपसभामुखको कार्यकाल सिद्धिएपछि उहाँ राजसभा जोइन गर्दै हुनुहुन्छ अरे।
रुबी कुमारी ठाकुरले, त्यो सम्भावना छ?
हुनसक्छ नि, किन हुँदैन? अहिले सारा काम उहाँले महावीर पुन, रुबी कुमारी ठाकुर त राजसभाकै बी टिम भइसक्नुभयो नि।
जस्तो कि रुबी कुमारी ठाकुर जस्तो जसलाई सामान्य राजनीतिक र प्रशासनिक ज्ञान समेत रहेनछ, एउटा सामान्य निर्णय गर्नको निम्ति च्याट जीपीटीको सहारा लिन पर्ने रहेछ, त्यस्तो मान्छेलाई समानुपातिक सांसद बनाउने हर्क साम्पाङ पनि त असक्षम हुन् भन्ने देखियो नि, होइन?
त्यसो त सभामुख, एउटा कुरो म तपाईँलाई भन्छु, सभामुखले पनि त यदि इन्डिपेन्डेन्ट थिए भने राजसभाको इच्छा विपरीत गएर न्याय परिषदमा नकटो बनाउनु हुँदैन, संवैधानिक परिषदलाई सिनियरिटी मिच्नु हुँदैन भन्न सक्थ्यो नि।
होइन, अहिलेको अवस्थामा मेरो प्रश्नको चाहिँ अब सामान्य प्रशासनिक ज्ञान नराख्ने रुबी कुमारी जस्तो असक्षम व्यक्तिलाई सांसद मात्र होइन उपसभामुखमा सिफारिस गर्ने हर्क साम्पाङ पनि दोषी होइनन् अबको अवस्थामा?
अनि हाम्रो सुन्नु न, म यो को दोषी को निर्दोष भनेर सर्टिफिकेट दिलाउन चाहन्न। राजसभाले सभामुख बनाउनु भएका डिपी अर्यालजी पनि उही प्याउ प्याउ बोल्ने मात्रै हो, ज्ञान त केही पनि छैन, ब्ल्याङ्क हो नि त। उहाँ पनि अयोग्य हो नि त सभामुख हुन, बनाइदियो।
त्यो त समयले प्रमाणित गर्ने कुरा भयो नि।
यो देशमा प्रधानमन्त्रीको पदमा पुग्न बालेनजी नै अयोग्य हुनुहुन्छ। हर्क साम्पाङले भनिरहनु भएको छ कि नैतिकताको आधारमा उहाँले राजीनामा दिँदा राम्रो हुन्छ, किनभने नैतिकता, किनभने गरिबहरूलाई खेदिएको छ नि त, आज देश बर्बाद भएको छ, त्यो हिसाबमा भनेर तपाईँको प्रश्नको म तपाईँलाई जवाफ दुई टुक शब्दमा के दिन चाहन्छु भने सभामुख र उपसभामुख दुवै त्यो पद डिजर्भ गर्न अयोग्य छन्।
अहिलेको अवस्थामा डिपी अर्याल पनि सभामुख बन्ने योग्यता छैन, रुबी कुमारी पनि उपसभामुखको लागि योग्य व्यक्ति होइन।
तपाईँलाई एउटा कुरो भनिदियो, त्यो पदमा को को बस्यो?
त्यसो भए
सर्वश्री कृष्णप्रसाद भट्टराई 2015 सालमा स्पिकर भनिन्थ्यो त्यतिखेर, त्यस्तो गरिबामय कुर्सीमा बस्नुभयो, कुर्सी सम्मानित भयो। 2046 सालमा परिवर्तन भयो, बहुदल आयो। श्री दमननाथ ढुङ्गाना जस्तो जननेता मदन भण्डारीले पनि मानेको कानुनको ज्ञाता सभामुख हुनुभयो, कुर्सी सम्मानित भयो। त्यसपछि रामचन्द्र पौडेल आउनुभयो, उहाँले पनि अहिले राष्ट्रपति हुनुहुन्छ, ठिकै भूमिका निर्वाह गर्नुभयो। र तपाईँलाई मैले भनौँ, सुभाष चन्द्र नेम्बाङ जस्तो व्यक्तित्व त्यो कुर्सीमा बसेर सम्मानित भएको। कृष्णबहादुर महरा पनि एमसिसी विरुद्ध भएको हुनाले उहाँलाई अभियोग लगाएर फसाइयो, तर उहाँ पनि उपयुक्त हुनुहुन्थ्यो। आज त्यो कुर्सीमा कुनै राजनीतिक पृष्ठभूमि, कानुनी पृष्ठभूमि नभएको व्यक्ति आज बस्नु भएको छ भन्ने बित्तिकै अब रुबी कुमारी पनि वास्तवमा हास्यास्पद हुनुहुन्छ र उही नबोलेर हो, कानुनी ज्ञान फिट्टो छैन, सभामुखको पदमा डिपी अर्यालज्यू पनि अयोग्य हो।
हस्, पनि दुःखद घटनाबाट कुराकानीको सुरुवात गरौँ। यहाँकै एकदम परम मित्र पर्वतारोही विजय घिमिरेको आज असामयिक निधन भयो भन्ने, हिजो असामयिक निधन भयो भन्ने खबरहरू छ। यो विषयमा अलिकति के हो, अलिकति बताइदिनुहोस् न तपाईँको धारणा।
एकदमै दुःखद खबर। प्रखर वक्ता हाम्रा भाइ उत्साही पर्वतारोही विजय घिमिरे सगरमाथा आरोही हुनुहुन्थ्यो। उहाँले हर्क साम्पाङको पूर्णकदको फोटो सगरमाथाको शिखरमा स्थापित पनि गर्नुभएको थियो र तिनै उत्साहित भाइ विजय केही दिन अगाडि हामीसँग चिया खाएर यहाँ छुट्टिनु भएको थियो। तपाईँहरूको पनि मित्र, तपाईँहरूलाई पनि इन्टरभ्यू दिइराख्ने ती विजय भाइ हाई अल्टिच्युडको कारण लेक लागेर असामयिक रूपमा भगवानको प्यारो हुनुभयो, उहाँको मृत्यु भएछ। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो दैवको लीला अपरम्पार। अलबिदा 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 विजय भाइ, हार्दिक श्रद्धा सुमन। अब तपाईँको आत्मालाई भगवान्ले शान्ति दियोस् यही भन्छु, तपाईँको स्वर्गमा बास होस्।
अब समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गरौँ। आजबाट सरकारले बर्खे अधिवेशनकै रूपमा भनौँ अथवा यो आज नीति तथा कार्यक्रमलाई सार्वजनिक गर्दैछ संसदमा। अब यो सरकारको नीति तथा कार्यक्रममा चाहिँ कस्तो कुराहरू समेटिएको, तपाईँको विज्ञ पनि हुनुहुन्छ, कस्तो किसिमको नीति तथा कार्यक्रम ल्याउला भन्ने अपेक्षा गर्नुभएको छ र कस्तो किसिमको नीति तथा कार्यक्रमको आवश्यकता आजको दिनमा नेपाली समुदायलाई छ?
अब सकेसम्म संसदलाई छल्न चाहने, निरन्तर रूपमा संसदको बैठकलाई इग्नोर गर्ने यो सरकार अध्यादेश राज गर्न खोजिरहेको छ र यो सरकारले अहिले बर्खे अधिवेशन सुचारू गर्नु उसको आवश्यकता पनि हो, बाध्यता पनि। किन हो भने अब यो बर्खे अधिवेशन सुरु गरेन भने बजेट आउन सक्दैन, किनभने जेठ असारमा त बजेट प्रस्तुत गर्नुपर्छ।
हजुर।
अब यो बजेटको तयारीको क्रममा हरेक बर्खे अधिवेशन सुरु हुन्छ। सरकारको नीति तथा कार्यक्रम भनेको आगामी बजेटको प्रतिबिम्ब हो। उसले सामाजिक सुरक्षाको क्षेत्रमा कति बजेट ल्याउँछ, विकास खर्च कति हुन्छ, साधारण खर्च कति हुन्छ, अनि त्यसपछि उसले नयाँ योजनाहरू के के ल्याउँछ भन्ने कुरा चाहिँ राष्ट्रपति समक्ष पेश गरेपछि ती कुराहरू आउँछ र त्यसको एउटा झलक यहाँ आउँछ। मलाई लाग्छ हामी धेरै उत्साहित हुनुपर्ने ठाउँ छैन, किनभने पुरानै कर्मकाण्डीय निरन्तरता यसो डेन्टिङ पेन्टिङ गरेर
ए भनेपछि नयाँ अनुहार बालेन्द्र शाहप्रति जनताले अथाह आशा राखेका छन्, उनीबाट पनि पुराना जस्तै पुरानो राजनीतिक दलले अथवा भनौँ काङ्ग्रेस एमाले माओवादीले जस्तो बजेट ल्याउँथ्यो त्यसैको प्रतिबिम्ब मात्र लिएर आउँछ, त्योभन्दा माथि उनको औकात छैन भन्न खोज्नु भएको?
त्यस्तै कर्मकाण्डीय हिसाबले खासै नयाँ केही पनि ल्याउनेवाला म देख्दिनँ, किनभने अहिले कसरी ल्याउँछ।